आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको प्रस्तुति हाम्रो सरोकार लिएर उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ। हाम्रो समाजमा थुप्रै घटनाहरू घट्ने गर्छ अनि कार्यक्रमहरू सम्पन्न हुने गर्दछ। ती घटना र कार्यक्रमहरू हाम्रा निम्ति सरोकारको विषय बन्दछ, किनभने त्यसले हामी अनि हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पाइ नै रहेको हुन्छ। आज भने समाज र प्रत्येक व्यक्तिसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई हाम्रो सरोकारको विषय बनाएका छौँ। त्यो शिक्षा। शिक्षा मानव समाजका निम्ति एउटा महत्त्वपूर्ण कुरा हो। शिक्षा बिना मानिस पशु समान हुन्छ भन्ने गरिन्छ र यस्तो मान्छेलाई मान्छे बनाउने, मान्छेलाई देवता बनाउने, मान्छेलाई सम्मानित बनाउने शिक्षा प्रदान गर्ने संस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। र आज मसँग हुनुहुन्छ यिनै विषयमा कुराकानी गर्नका लागि नवोदय प्लस टूका प्रिन्सिपल हुनुहुन्छ र उहाँ युएन कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ। उहाँ हुनुहुन्छ डम्बर कुमार तुम्बापु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डम्बरजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ, नमस्कार।
हस्, thank you sir.
आज हामी शिक्षाको विषयमा कुराकानी गरिरहेका छौँ। शिक्षा वास्तवमा यो समाजलाई सुसंस्कृत गर्नका लागि एकदमै महत्त्वपूर्ण छ। यहाँले करिब करिब मोन्टेसोरी लेभलदेखि उच्च शिक्षासम्म चलाइराख्नु भएको छ। दुईवटा शैक्षिक प्रतिष्ठानको यहाँ प्रमुख हुनुहुन्छ। नवोदय प्लस टूको यहाँ प्रिन्सिपल हुनुहुन्छ भने युएन कलेजको यहाँ क्याम्पस प्रमुख हुनुहुन्छ। यहाँले प्राइभेट सेक्टरबाट यहाँका नागरिकहरूलाई अथवा यहाँका विद्यार्थीहरूलाई शिक्षा दिइरहँदा र यहीँनिर फेरि सरकारी विद्यालयहरू पनि भइरहँदा सरकारी विद्यालयको अगाडि जो चाहिँ सरकारी स्रोत र साधनबाट सञ्चालन हुन्छ र तपाईँहरूले चाहिँ निजी स्रोतबाट शिक्षा प्रदान गरिराख्नु भएको छ, कस्तो समस्याहरूसँग पैठोजोरी खेल्नु परेको होला?
धन्यवाद सरलाई प्रश्नको लागि। विशेष त अब अहिले नेपाली समाजमा निजी विद्यालय कलेजहरूको भूमिका महत्त्वपूर्णै भूमिका छ।
हजुर।
किनभने अब अहिले भन्न चाहिँ समाजमा के भनिन्छ भन्दाखेरि अहिले पनि विभिन्न इस्युजहरू उठ्छन्।
हजुर हजुर।
निजी विद्यालयहरू बन्द गर्नेदेखि लिएर होइन, अब विभिन्न यो शिक्षा सम्बन्धी सुझाव समितिहरू निर्माण गरेका छन् सरकारले।
हजुर हजुर। हजुर।
र उहाँहरूको पनि अबको 10 वर्ष पछाडि चाहिँ कि चाहिँ अब गुठीमा कि चाहिँ अब तपाईँको नाफा रहित होइन संस्थाको रूपमा चाहिँ लाने भन्ने कुराहरू उठेको छ। त्यसले गर्दाखेरि अब विभिन्न तहबाट एक किसिमको साइकोलोजिकल टर्चर, मेन्टल टर्चर त छ निजी विद्यालय के अरे सञ्चालकहरूमा।
हो हो हो।
तर म चाहिँ के भन्छु भने सरकारी विद्यालयहरूको एउटा गुणस्तरीयता त्यो इम्प्रुभ नभइन्जेलसम्म चाहिँ अहिले देशमा सबै कुरो धानेको धेरैजसो के अरे तपाईँको प्राइभेट सेक्टरले पनि छ।
हजुर।
जस्तै अहिले तत्कालै ल निजी विद्यालयलाई बन्द गर्ने हो भने धेरै नेपालीहरूले तपाईँको नेपालमा नपढाएर चाहिँ विदेशमा चाहिँ पढाउनु पर्ने बाध्यता छ। त्यस्तो स्थिति भइदियो भने भोलि कस्तो होला, नेपालको रेमिटेन्स कस्तो होला स्थिति होइन? किनभने नेपालको सरकारी के अरे स्कुलहरू नराम्रा छैनन्, राम्रा छन्। तर त्यहाँ चाहिँ के समस्या छ भने अहिलेसम्म चाहिँ एउटा राजनीति हस्तक्षेपको कारणले गर्दाखेरि चाहिँ गुणस्तरीयमा जुन किसिमको एउटा विकास हुनुपर्ने, राम्रो हुनुपर्ने त्यो देखिएको छैन।
हजुर।
जस्तै अब सरकारी विद्यालयका शिक्षकहरूलाई चाहिँ राजनीतिक दलका नेताहरूले एउटा तपाईँको एउटा झोलेको रूपमा भनौँ न, अब सुन्दा नराम्रो सुनिन्छ, तर वास्तविकता उहाँहरू नहिँडे पनि अब झोला बोकेर नहिँदा पनि तपाईँको भोलि जागिरको सवाल छ होइन।
हजुर हजुर।
एउटा साँच्चै भन्ने हो भने राजनीतिक हस्तक्षेपबाट यदि सरकारी विद्यालयहरूलाई चाहिँ सामुदायिक विद्यालयहरूलाई चाहिँ मुक्त गर्ने हो भने मलाई पक्कै लाग्छ त्यो निजी विद्यालयको विरुद्धमा बोलिराख्नु पर्दैन।
हजुर।
निजी विद्यालयहरू बन्द गर्नुपर्छ या यसलाई गुठीमा लानुपर्छ भनिरहनु पर्दैन जस्तो लाग्छ।
हजुर, यहाँले निकै राम्रो कुरा उठाउनु भएको छ, त्यस विषयमा पनि हामी आउँछौँ।
हजुर हजुर
यो विषयमा छलफल गर्न मन लागेको थियो, यहाँले उठान गर्नुभएको छ।
हजुर
एकातिर सामुदायिक भनौँ अथवा सरकारी विद्यालयहरूमा निःशुल्क पठन पाठन हुन्छ, त्यहाँ पोसाक पनि दिइन्छ, किताब पनि दिइन्छ, अझै स्कलरसिप छात्रवृत्तिहरू पनि दिइन्छ।
हजुर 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 हजुर
तर तपाईँहरूले सञ्चालन गर्नुभएको निजी विद्यालयमा फी लिनुहुन्छ, त्यसमा पनि निकै महँगो फी लिनुहुन्छ, सबैको शुल्क तोक्नुहुन्छ।
हो
यता पनि निःशुल्क, यता पनि महँगो फी।
हो।
त्यसमा पनि तपाईँहरूको विद्यालयमा पढ्न विद्यार्थीहरू आइरहेका छन्, त्यस्तो के चाहिँ तपाईँहरूले उनीहरूलाई चाहिँ मतलब एट्र्याक्सन गरिराख्नु भएको छ, के कुराले?
विशेष त क्वालिटी नै हो एजुकेसनमा होइन। अब शिक्षालाई परिवर्तनको मूल सम्भाग भनिन्छ। अब नेपाली समाज र हाम्रा नेपालका जति पनि अभिभावकहरू हुनुहुन्छ, हाम्रा विद्यार्थीको अभिभावकहरूको मन जित्न अहिलेसम्म पनि सामुदायिक विद्यालयले सकेको छैन। हुन चाहिँ एउटा के हो भन्दाखेरि म आफै पनि सामुदायिक विद्यालय पढेर आएको मान्छे हो।
हजुर हजुर।
अझै पनि म सामुदायिक विद्यालय होइन, तपाईँको सरकारी क्याम्पसकै पक्षमा छु म, होइन।
हजुर।
तर पनि के देखिन्छ भन्दाखेरि चाहिँ अब यसको सिस्टम नै खराब छ कि तपाईँको यसको चाहिँ के छ भने जुन एउटा सिस्टम छ, अघि पनि मैले सरलाई कुरा गरेँ होइन, त्यत्रो निःशुल्क छ तपाईँको जम्मै फीहरू, एडमिसन त्यति मात्र भएन, पोसाकहरूदेखि लिएर होइन सबै सबै त्यो दिँदाखेरि पनि के हुन्छ भन्दा चाहिँ अब त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा भएन।
छात्रवृत्ति पनि दिन्छ उनीहरूले,
शिक्षकले कति वर्षमा कति पढाउने पिरियड होइन, त्यो पिरियड उहाँहरू चाहे पनि म शिक्षकलाई दोष दिन चाहन्न, म पनि एउटा शिक्षक नै हो, मलाई पनि एउटा शिक्षकको पीडा थाहा छ। तर नेपालको संयन्त्र एउटा राजनीतिक प्रणाली नै त्यस्तो किसिमको छ कि त्यो शिक्षकले चाहेर पनि उसले आफ्नो कार्यभार पुरा पढाउन सक्दैन।
सक्दैन।
नसकेपछि अब त्यसको नतिजा के होला होइन, त्यो नतिजा गुणस्तरीय शिक्षा नहुनु नै मलाई लाग्छ जहाँसम्म अभिभावकहरूको मन विश्वास जित्न नसकेर होइन हो। कम्पेरिटिभली गभर्मेन्टभन्दा प्राइभेट स्कुलले तपाईँको अलिकति फी बेसी लिएकै छ, तर लिए अनुसार त्यो किसिमको फेसिलिटी पनि दिएको छ। अहिले साँच्चै भन्यो भने गभर्मेन्ट स्कुलहरूको तपाईँको रेस्टरुमहरू, तपाईँको टोयलेट बाथरुमहरू हेर्ने हो भने गएर साँच्चै नै हामीले अध्ययन गर्ने हो भने नाजुक अवस्थामा छ। किनभने जोसुकै अभिभावकले पनि आफ्नो बालबच्चाले गुणस्तरीय शिक्षा सँगसँगै सेवा सुविधा पनि खोजेको हुन्छ होइन, त्योतर्फ ध्यान दिएको छैन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ एउटा क्वालिटी एजुकेसन चाहिँ अहिलेसम्म चाहिँ नेपालमा निजी विद्यालय कलेजहरूले चाहिँ प्रोभाइड गरेकोले जति नै फीको डिफ्रेन्सेस भए पनि विद्यार्थीको आकर्षण चाहिँ अहिलेसम्म पनि निजीमै छ।
यद्यपि निजी विद्यालय सञ्चालकहरूले एउटा आरोप खेप्नु परेको छ, शिक्षामा व्यापार गरिरहेको छ र विद्यार्थीहरूलाई विभिन्न किसिमको प्रलोभनमा शोषण गरिरहेको छ भन्ने आरोप जुन छ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदम राम्रो प्रश्न गर्नुहोस् सर। यो चाहिँ मलाई के लाग्छ भने कतिपय कुरा चाहिँ जस्तै अब सरकारले पनि निजी विद्यालयहरूको सञ्चालनको विषयमा एउटा ठोस तपाईँको संयन्त्र, एउटा सिस्टम भइदिए धेरै राम्रो हुन्थ्यो। अब यो विषयमा 100% नै गरेको छैन पनि म भन्दिनँ होइन। सबै निजी विद्यालयका सञ्चालकहरू एकै किसिमका एउटै नेचरका हुँदैनन्। कतिमा एकाडेमिक मान्छे हुन्छ भने कतिमा चाहिँ प्योर बिजनेसम्यानहरू मात्र हुन्छ। त्यस्तोमा चाहिँ अब सबै बिजनेसम्यानहरूले पनि त्यही त्यही तरिकाले गर्छन् भन्ने पनि होइन। तर पनि मलाई लाग्छ यो भ्याली बाहिर भन्दा पनि भ्यालीभित्रमा चाहिँ जुन यो किसिमको अहिले जुन सरले क्वेसन गर्नुभयो यो किसिमको केही पाइएको छ होइन, यो किसिमको चाहिँ रेकर्डहरू पनि आएका छन्, कहिले कहिले समाचारमा सुन्न पाइन्छ, हेर्न पाइन्छ, देख्न पाइन्छ, तर सबै चाहिँ त्यस्तो छैन।
हो।
सबै निजी विद्यालय कलेजहरू चाहिँ त्यस्तो छैन।
अर्को एउटा कुरा, म अब नवोदय कलेज यहाँको नवोदय प्लस टूको बारेमा जान्न चाहन्छु।
हजुर, +2। हजुर,
यहाँको प्लस टूको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
नवोदय +2 लगभग 2067 सालबाट हामीले सञ्चालन गऱ्यौँ। जम्मा 11 जना विद्यार्थीबाट हामीले सञ्चालन गरेका थियौँ। पहिलो वर्ष हामीले व्यवस्थापन संकाय मात्र हामीले चलाएका थियौँ। दोस्रो वर्षबाट हामीले होटेल म्यानेजमेन्ट थप्यौँ र आज 2076 सालसम्म आइपुग्दाखेरि चाहिँ अहिले लगभग हामीसँग एप्रोक्सिमेटली 700 स्टुडेन्ट्स तपाईँको म्यानेजमेन्ट विथ होटेल म्यानेजमेन्ट स्ट्रिममा चाहिँ पढिरहेका छन् होइन। र मलाई जहाँसम्म लाग्छ नवोदय +2 को जुन नतिजाले त्यो क्वालिटी एजुकेसन र रिजल्ट र त्यसको क्वान्टिटी प्लस क्वालिटीको आधारमा चाहिँ अहिले एक नम्बर प्रदेशमा एउटा म्यानेजमेन्ट विथ होटेल म्यानेजमेन्टमा चाहिँ एउटा ब्रान्ड कलेजको रूपमा चाहिँ इस्टाब्लिस भएको छ।
यो होटल म्यानेजमेन्टको कुरा गर्नुभयो, पछिल्लो चरणमा विद्यार्थीहरू म्यानेजमेन्ट र त्यसमा पनि अझै भन्ने हो भने होटल म्यानेजमेन्टतिर आकर्षित छ।
हजुर हजुर हजुर
हामी यी धरानको भएको हुनाले गर्दाखेरि नवोदय प्लस टूको जुन होटल म्यानेजमेन्टले एउटा ब्रान्डको रूप लिएको छ भनेर चाहिँ चर्चामा आएको छ होइन।
हजुर हो हजुर
स्कोप चाहिँ कस्तो छ होटल म्यानेजमेन्टको र यति धेरै विद्यार्थीहरू त्यहाँ भिड लाग्छन्?
हो। अहिले स्कोप चाहिँ होटेल म्यानेजमेन्टको धेरै नै राम्रो छ। जस्तै हाम्रो नेपालीको आय स्रोत हाम्रो एउटा फाइनेन्सियल स्ट्याटस होइन लाई हेर्दाखेरि अहिलेको समयमा त्यस्तो धेरै एक्सपेन्सिभ खर्च पनि नपर्ने। अनि यसले चाहिँ दुईवटा कुरो दिएको छ। एउटा कुरो चाहिँ तपाईँको एज एन इम्प्लोइ पनि जब छिट्टै पाउने तपाईँको नेसनल के अरे इन्टरनेसनल फिल्डमा होइन।
अहिले कतिवटा तपाईँ सेमिस्टरमा चाहिँ हामीले विद्यार्थीहरू उत्पादन गरिसकेका छौँ होटल म्यानेजमेन्टको?
हामीले लगभग 68बाट एचएम सुरु गऱ्यौँ प्लस टूमा हामीले।
हजुर,
अनि तपाईँको 75 सालबाट चाहिँ हामीले त्यसको BHM bachelor of hotel management भनिन्छ होइन, त्यो सुरु गरेका छौँ। र विशेष त यसमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ अघि सरले कोही क्वेसनमा म आएँ, तपाईँको एउटा इम्प्लोइको रूपमा पनि उसले जागिर छिटो प्लेटफर्म छिटो पाउने भयो, पाइहाल्यो।
पाइहाल्यो। हजुर,
अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको ऊ इन्डिपेन्डेन्ट पनि हुने हो कि भोलि गएर उसले स्किल सिक्ने भयो,
केही गरेर खान्छु भन्दा स्वरोजगार होटल एउटा आफै चलाउन सक्ने भयो, रेस्टुरेन्ट पनि आफै चलाउन सक्ने भयो।
एकदम स्वरोजगार तपाईँको होटेल चलाउन सक्ने भयो, सानो होटेलदेखि ठुलो तपाईँको 5 स्टार होटेलसम्म पनि चलाउन सक्ने भयो।
हजुर
तर यसमा चाहिँ एउटा कन्फ्युजन चाहिँ के छ भने ठ्याक्कै यही प्रश्न मलाई एकदमै यसलाई क्लियर गर्न मलाई मन लाग्यो होइन।
हजुर हजुर हजुर, एकदम राम्रो।
अहिले कृति टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक, अब हाम्रा अभिभावकज्यूहरूलाई होइन सम्पूर्णलाई, तर जुन होटेल म्यानेजमेन्ट पढेर एउटा आफ्नो करियर बनाउने फिल्डमा चाहिँ म के भन्न चाहन्छु भने अहिले कतिपय होटेल म्यानेजमेन्टको डिफ्रेन्ट पार्ट्सहरू लेभलहरू छ, जस्तै डिप्लोमा भनिन्छ 6 month plus 1 year intern होइन, तपाईँको +2 academic 2 years course, BHM bachelor of के अरे होटेल म्यानेजमेन्ट 4 years course होइन, तपाईँको 8 सेमेस्टरको।
अभिभावक पनि हुनुहुन्छ। हजुर हजुर,
हाम्रोमा चाहिँ अहिले कतिपय कन्सेप्ट के पनि छ भने 6 मन्थ पढ्ने, डिप्लोमा गर्ने, अनि 1 इयर चाइना इन्टर्न गरेर आएपछि ठुलो जब पाइन्छ भन्ने। अनि त्यहाँ चाइना पुगेर आइसकेपछि धेरै बेरोजगार भएका छन्। किन बेरोजगार भए भन्दाखेरि त तपाईँको 6 महिना मात्र पढेर त तपाईँको के जान्दछ र होइन। किनभने मैले भनेको जुन एउटा एज एन इम्प्लोइ एउटा रोजगार एउटा जागिरको हिसाबमा र भोलि इन्डिपेन्डेन्ट ऊ भनेको भोलि होटेलको स्टार लेभलको होटेलको सेफ मात्र होइन, ऊ म्यानेजर पनि बन्ने हो नि त।
बन्ने हो,
त्यो बन्नलाई चाहिँ उसले 6 महिना पढेर मात्र हुँदैन होइन, +2 2 इयर के अरे 2 वर्ष पढ्नु पर्यो र बिएचएम 4 वर्ष, 6 इयर्स पढेर 1 इयर स्टार होटेलमा इन्टर्न गरेपछि मात्र ऊ सेफ र म्यानेजर बन्न सक्छ स्टार लेभलको होटेलको होइन।
4 वर्ष पढ्नु। अहिले कतिपय अभिभावकहरू विद्यार्थी पनि झुकिएका छन् कि डिप्लोमा भनिदिन्छ 1 वर्षमा अथवा 6 महिनामा भइहाल्छ भन्ने हिसाबबाट।
एकदम झुकेका छन् हो। अब दुःखको कुरो कहाँ लाग्छ भन्ने मोहन सर, जस्तै तपाईँको एसई भर्खरै दिएका फ्रेस विद्यार्थी पनि नबुझेर झुकिएर डिप्लोमा पढ्दैछन्, ताकि उसले भोलि गएर तपाईँको +2को लेभलको हुन्न, उसले बिएचएम डाइरेक्ट पढ्न पाउँदैन।
पाउँदैन।
उसले अनि 1 वर्ष इन्टर्न र 6 मन्थ पढेर आफ्टर 1.5 इयर्स फर्केर आएर फेरि के पढ्नु पऱ्यो भने +2 पढ्नु पऱ्यो, +2 पास गरेपछि मात्रै उसले बिएचएम पढ्नु पाउँछ कि। त्यसले गर्दाखेरि कतिपय अभिभावकज्यूहरूलाई म यही अन्तर्वार्ताकै क्रममा पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले होटेल म्यानेजमेन्ट बच्चालाई पढाउन चाहनुहुन्छ भने चाहिँ 2 इयर्स +2 र 4 इयर्स बिएचएम सकेपछि मात्र तपाईँको बच्चाहरू आफ्नो खुट्टामा के अरे उभिन सक्छन्, तपाईँको एउटा स्टार लेभलको होटेलको चाहिँ सेफ बन्न सक्छन्, म्यानेजर बन्न सक्छन्।
हजुर,
तर 6 मन्थ पढेर 1 इयर इन्टर्न मात्र गरेर चाहिँ योग्य एउटा भनौँ न क्यापेबल चाहिँ त्यो के अरे बन्न सक्दैन।
यसमा चाहिँ अभिभावकहरूले विद्यार्थीले सचेत हुनु पर्यो।
खान
म अलिकति यो नवोदय +2 को बारेमा कुराकानी गरिरहेको छु।
एकदम एकदम पर्यो। हजुर
नवोदय +2 भनेपछि +2लाई चाहिँ मावि नै भन्ने गरिएको छैन, पहिला उच्च मावि भन्थ्यौँ।
हजुर हजुर एकदम मावि हो
अहिले यो माध्यमिक विद्यालयहरू उपमहानगरपालिकाले अथवा स्थानीय निकायको मातहतमा रहेर सञ्चालन भइरहेको छ।
हजुर हो
हिजोको दिनहरूमा जिल्ला शिक्षा कार्यालयले प्रत्यक्ष निगरानी गर्थ्यो।
हजुर।
यो जिल्ला शिक्षा कार्यालयले निगरानी गर्दा र स्थानीय निकायले निगरानी गर्दाखेरि चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ तपाईँहरूले?
हुन त अब अहिले देश सङ्घीयतामा गइसकेको छ होइन। अब सङ्घीयतामा गइसके पछाडि जनताले प्रत्यक्ष सुविधा पाउने हो हरेक क्षेत्रमा। त्यो आधारमा अब गाउँपालिकामा नगरपालिकामा एउटा स्थानीय निकायमा आइसक्दाखेरि चाहिँ प्रत्यक्ष सरोकार राख्ने ठाउँमा चाहिँ राख्न पाइयो, त्यो एउटा सजिलो सहज भएको छ। तर पनि अहिले के देखिँदैछ भने अब एउटा नयाँ शिक्षा ऐन अब संशोधनको कुराहरू होइन आइराखेका छन्।
हजुर,
हिजोसम्म नगरपालिकाले 12सम्मको सम्बन्धन पनि दियो होइन, अहिले 1 वर्ष भयो यो रोकेर राखेको छ।
हो हो,
अब जिल्ला शिक्षा कार्यालय खारेज गरेको थियो, अहिले जिल्ला शिक्षा समन्वय समिति भनेर सुरु खडा गरेको छ होइन।
हजुर,
अब यहाँ मलाई लाग्छ यो 8सम्म स्थानीय निकाय तपाईँको 10सम्म प्रदेश र चाहिँ के अरे 12सम्म चाहिँ केन्द्रले हेर्ने भन्ने चाहिँ एउटा नयाँ एउटा शिक्षा नियमावली आउँदैछ भन्ने सुनिन्छ।
आएको छ
तर अघि सरले भने जस्तो हामीलाई सजिलो त के छ भने स्थानीय निकायमा आए हामीलाई सजिलो हुने हो।
स्थानीय निकाय। अर्को एउटा कुरा समस्याको रूपबाट चाहिँ हामी धेरै जसो विद्यालय सञ्चालकहरूको कुरा सुन्छौँ।
हजुर,
वास्तवमा देशमा गुणस्तरीय मतलब शिक्षा प्राप्त जनशक्तिहरू उत्पादन गर्नका लागि आफ्नै लगानीमा आफ्नै स्रोत र साधनबाट सहयोग गरिरहेका छन् र अर्कोतिर चाहिँ यो चन्दा आतङ्कको कुराहरू पनि आएको छ। यो चाहिँ कतिको यसले तपाईँलाई आजित पारेको छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यो मनको यो भन्नै पर्ने कुरा मनमा लागेको कुरा। यसले चाहिँ साँच्चै भन्ने हो भने एउटा निजी विद्यालय, समग्र निजी कम्पनी भन्छु म नेपालमा है, विद्यालय पनि एउटा कम्पनी अन्तर्गत चल्ने भएकोले गर्दा हामी नेपालीको मानसिकतामा के छ भने निजी कम्पनीप्रति चाहिँ हेर्ने दृष्टिकोणै फरक छ कि। निजी कम्पनी भनेको चाहिँ केही होइन, अब एउटा नथिङ भन्ने जागिरकै हिसाबमा हेरौँ न, अब मेरो छोराछोरी सरकारीमा छ भने वा वा, निजीमा छ भने ए भन्ने होइन। त्यो एउटा दृष्टिकोण परिवर्तन हुनुपर्छ।
हजुर।
अनि अर्को दृष्टिकोण परिवर्तन कहाँ हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको निजी विद्यालयहरूलाई बन्द गर्नुपर्छ भन्ने एउटा साइकोलोजिकल टर्चर अघि पनि कुरा आयो सर होइन।
ओहो,
अब कतिपय म विद्यार्थी सङ्गठनका साथीभाइहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीको हकहितको लागि उहाँहरू लड्ने हो होइन। तर कतिपय के छ भन्दाखेरि हरेक विद्यार्थी सङ्गठनले प्रायः चन्दा माग्छ के अरे निजी विद्यालयलाई होइन। तपाईँको त्यति मात्र नभएर कति अब चाहिँ तपाईँको भनौँ लिगल इलिगल विभिन्न राजनीतिक सङ्घ सङ्गठनले पनि तपाईँको उनीहरूको पनि टार्गेट के के हुन्छ भन्दाखेरि विद्यालयमै ठोकिन्छ।
सबै आएर त्यही विद्यालयमा ठोकिन्छन्।
हेर्नुहोस्, अब चन्दा दिएन होइन, अब तपाईँको भोलि अप्रिय घटनाहरू पनि त्यहाँ घट्छन् होइन, यस्ता देखिएका पनि छन्। अर्को दुःख लाग्दो पक्ष के छ भने हाम्रो पत्रकारितामा पनि एउटा छ, मैले यो कुरा पनि तपाईँलाई भनेँ, के छ भन्दाखेरि अब यहाँ हाम्रोमा अहिले कस्तो छ भन्दाखेरि विज्ञापन भएन भने तपाईँको सहयोग नगर्ने, विज्ञापन भएन भने राम्रै काम गरिरहेछ होइन, जसले चाहिँ विद्यार्थीको मात्र होइन एउटा समाजमा पनि तपाईँको चाहिँ योगदान पुर्याउने काम गरेको छ भने पनि तपाईँको नलेख्ने। अनि अब उसलाई त्यो कलेजले विज्ञापन दिएन भने त्यसलाई खेदो गरेर उसको नेगेटिभ होइन कुराहरू बाहिर ल्याइदिने।
हजुर,
त्यसले गर्दा सबै क्षेत्रबाट पीडित छ।
पीडित। हजुर।
एउटा सोचाइमा पनि नेपाली समाजको सोचाइबाट पनि पीडित छ। निजी भन्ने बित्तिकै त्यति राम्रो पोजिटिभ सोच्दैनन् होइन। अनि तपाईँको अब सबैको यसले चाहिँ भ्रष्टाचार मात्र गरेको छ, यसले चाहिँ शोषण मात्र गरेको छ, धेरै पैसा आर्जन गरेको छ भन्ने मात्र एउटा चाहिँ कन्सेप्ट छ कि सर। त्यसले गर्दाखेरि यो धेरै कुराबाट चाहिँ के अरे तपाईँको घेरिएको छ भनौँ न, धेरै सामनाहरू, धेरै तपाईँको प्रब्लमहरू फेस गर्नु परेको।
हजुर। हवस्, अघि हामीले यो प्लस टूको बारेमा कुराकानी गऱ्यौँ, 0 देखि 12 कक्षासम्मको बारेमा कुराकानी गऱ्यौँ र यहाँले अर्को शैक्षिक प्रतिष्ठान धरानको एउटा प्रसिद्ध बेग्लै पहिचान कमाउन सफल युएन कलेज पनि सञ्चालन गर्नुभएको छ, त्यसको पनि क्याम्पस प्रमुख हुनुहुन्छ। यहाँको कलेजमा चाहिँ कुन कुन विषयहरू अध्यापन हुन्छ?
युएन कलेज त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो होइन।
हजुर।
युएन कलेजमा चाहिँ अहिले बिबिएस 4 इयर्स र बिएचएम 4 इयर्स। अब बिबिएस के अरे तपाईँको वार्षिक प्रणालीमा परीक्षा हुन्छ होइन। तपाईँको बिएचएम चाहिँ एउटा सेमेस्टर सिस्टममा चाहिँ तपाईँको जम्मा 8 सेमेस्टर हुन्छ होइन। 6-6 मन्थमा चाहिँ यसको के अरे परीक्षा हुन्छ। अहिले चाहिँ विशेष गरेर बिएचएम र बिबिएस दुईवटा प्रोग्राम चाहिँ चलिरहेको छ।
कति भयो तपाईँले बिएचएम चलाएको? अघि भन्दै हुनुहुन्थ्यो भन्नु चाहिँ।
हो, बिबिएस चाहिँ लगभग हामीले 5-6 वर्ष भयो युएन कलेजमा सञ्चालन गरेको।
हजुर हजुर।
बिएचएम चाहिँ गत वर्ष 2075 सालबाट हामीले सञ्चालन गरेछौँ। अहिले हाम्रो फर्स्ट ब्याचका विद्यार्थीहरू थर्ड सेमेस्टरमा पुगेका छन्,
भनेपछि बिएचएममा अब भर्ना गर्ने बेला आएको छ।
बेला आएको छ।
रिजल्ट आयो भनेपछि कसरी भर्ना हुन्छन् त त्यहाँ विद्यार्थीहरू?
बिएचएममा चाहिँ अब हुन चाहिँ टियुको जति पनि सेमेस्टर प्रोग्रामहरूमा होइन, बिएचएम, बिबिए, बिबिएम लगायत होइन प्रोग्राममा चाहिँ तपाईँको एउटा सिम्याट भन्ने एउटा परीक्षा हुन्छ, टेस्ट हुन्छ।
परीक्षा।
त्यो चाहिँ तपाईँको त्रिभुवन युनिभर्सिटीको म्यानेजमेन्ट डिपार्टमेन्टबाट तपाईँको 77 जिल्लामा एकै समयमा एकै तपाईँको एउटै क्वेसन सोधिन्छ। त्यहाँबाट चाहिँ तपाईँको मिनिमम 40 मार्क्स ल्याउने विद्यार्थीले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको कुनै पनि कलेजमा गएर सेमेस्टर प्रोग्रामहरू पढ्न पाउँछ।
हजुर। जस्तै यहाँको सेमिस्टरको लागि कतिवटा कोटा छ बिएचएममा?
अहिले बिएचएममा युएन कलेजमा चाहिँ 33 सिट्स मात्र छ, 33वटा सिट छ। अहिले हाम्रो कलेजबाट बिएचएमको लागि जम्मा 64 विद्यार्थीले 64 जनाले चाहिँ तपाईँको सिम्याट लेखेको थिए। यसमा 100% नै पास भएको छ, राम्रो अङ्क लिएर 64 जना नै पास भएका छन्। अब यी 64 जनाबाट चाहिँ हामीले 33 जना छान्नु पर्यो।
छान्नु पर्यो।
यसको पनि एउटा क्राइटेरिया दिएको छ टियुले हामीलाई। जस्तै तपाईँको सिम्याटमा जुन रिजल्ट आयो आज, त्यहाँबाट 50 मार्क्स उसको वेट हुन्छ, 30 मार्क्स चाहिँ उसको +2 को सर्टिफिकेटबाट उसले ए प्लस ल्याएको छ या ए ल्याएको छ, अनि 10 मार्क्स चाहिँ ग्रुप डिस्कसन, अनि 10 मार्क्स चाहिँ तपाईँको इन्टरभ्यूबाट चाहिँ हामीले छानेर त्यतिबाट चाहिँ हामीले उनीहरूको नाम मेरिटको आधारमा निकाल्नु पर्छ।
म चाहिँ निकै विद्यालयको लागि निकै ठुलो अवसर, विद्यार्थीको लागि चाहिँ एक किसिमको चाहिँ मतलब नैराश्यता आउने हो कि 64 जनामा 33 जना भनिसके पछाडि लगभग तपाईँको 32 जना जति त आउट हुने भयो यिनीहरू।
एकदम ठुलो अवसर। हजुर हजुर, एकदम।
अब के गर्छन् त यिनीहरू?
अब यस्तो छ, जस्तै युएन कलेजमा नाम ननिस्केका विद्यार्थीहरूले तपाईँको त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्ध प्राप्त अन्य कलेजहरू जस्तै काठमाडौँ, धरान, इटरी होइन, विराटनगर जहाँ जहाँ छन् होइन, त्यहाँ कोटा खाली छ भने उनीहरू गएर पढ्न पाउँछ। तर त्यहाँ अहिले कोटा खाली पनि छ। मलाई जहाँसम्म लाग्छ त्रिभुवन विश्वविद्यालयको बिएचएम भनेको चाहिँ काठमाडौँ भ्याली र भ्याली बाहिर गरेर जम्मा 18वटा कलेजहरू होला अहिले लगभग है। त्यतिमा चाहिँ नाथम पहिलो नेपालको अब टुरिज्म बोर्डले चलाएको, नाथमदेखि दोस्रो यो 64 सिम्याट दिने विद्यार्थी युएन कलेजको भन्ने जानकारी आएको छ होइन। हिजो डिन कार्यालयमा फोन गर्दाखेरि त्यो खबर आएको छ। त्यसले गर्दाखेरि अरू कलेजहरूतिर चाहिँ विद्यार्थीको अभाव हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रोबाट सिम्याट दिएका विद्यार्थीहरू अन्य कलेजमा पढ्न पाउने अवसर प्राप्त गर्छन् जस्तो लागेको छ मलाई।
हजुर, यो बिबिएस जुन चलाइराख्नु भएको छ अहिले त बिबिएसको भन्दा पनि बढी माग र चाप चाहिँ बिबिएमै छ नि।
हजुर, एकदम एकदम एकदम।
यो बिबिएसमा कस्तो छ विद्यार्थीहरूको भर्ना दर?
यसमा चाहिँ एकदमै यो पनि तपाईँले मनमा लागेको कुरा एउटा पीडा भनौँ होइन, व्यक्त गर्नु मन लाग्यो, सरले भनि पनि हाल्नुभयो।
ठिक छ, ठिक छ।
यो त्रिभुवन विश्वविद्यालयको ठुलो कमजोरी गल्ती हो कि जस्तो लाग्छ मलाई सर। किनभने बिबिएस पहिला बिकम भनिन्थ्यो, बिकम फेज आउट नै अब त्यो भयो, त्यसको ठाउँमा अर्को नाम चेन्ज भएर आयो बिबिएस। तर बिबिएसको ठाउँमा बिबिए आइसकेपछि बिबिएस हो सो त कन्भर्ट हुनुपर्ने तपाईँको, तर त्यो कन्भर्ट भएन।
त्यो स्वतै कन्भर्ट हुनुपर्ने होइन?
अर्को फेरि लेटेस्ट प्रोग्राम अरे तपाईँको बिबिएम अरे, हेर्नुहोस् है अब बिआइएम अरे होइन, ठिक छ।
बिबिए
बिआइएम त तपाईँको एउटा के अरे इन्फर्मेसन म्यानेजमेन्टतिर गयो, एउटा पाटो समाएको छ उसले होइन सर।
इन्फर्मेसनको भयो।
अब बिबिएम र बिबिए अनि बिबिएस हेर्नुहोस्, अहिले साँच्चै भन्ने हो भने बिबिएस चाहिँ एउटा अब भन्दा नराम्रो, सुन्दा नराम्रो, तर चाहिँ एउटा अब लोवेस्ट लेभल एउटा हुन्छ नि, तल्लो स्तरको के एउटा पढ्ने म्यानेजमेन्टको एउटै प्रकृतिका तिनवटा फ्याकल्टी, त्यसमा पनि सबभन्दा कम बिबिएस अनि बिबिएम अनि होइन बिबिए।
बिबिआई
अनि यो चाहिँ मलाई त्रिभुवन विश्वविद्यालयको ठुलो एउटा कमजोरी जस्तो लाग्छ। अहिले जेनरली विद्यार्थीहरूमा हिंताबोध हुन्छ क्या सर, म बिबिएस पढ्दैछु भन्दा होइन, कि त गभर्मेन्टले जस्तै ठिक छ अहिले बिबिएको फीहरू टियु अन्तर्गतका कलेजहरूमा पनि महँगो छ होइन, ठिक छ ल, त्यसलाई महँगो किन महँगो भयो त्यो पनि एउटा कारण हुनु पर्यो, टियुले प्रमाणित गर्नु पऱ्यो नि त, यो प्रोग्राम यो कारणले महँगो भनेर प्र्याक्टिकलमा खर्च यति हुन्छ भनेर भन्नु पऱ्यो होइन, त्यो पनि छैन।
बिबिएस पढ्दैछु भन्दा। हजुर, हो हो
अब त्यस्तो अवस्थामा ल ठिक छ, सस्तो शिक्षा एउटा गरिबका छोराछोरीले पनि पढ्न पाउन् भनेर कि चाहिँ बिबिएस सरकारीमा मात्र राख्नु पऱ्यो, निजीलाई दिनु भएन। अब डिपोजिट गर्न लागेको हुन्छ कति लाख रुपियाँ, जो कुरो बाहिर देखिँदैन होइन, एउटा पीडा यो छ।
हो।
त्यसले गर्दाखेरि अब बिबिएसको स्थिति नाजुक छ। मैले बुझेअनुसार युएन कलेजमा मात्र नभएर तपाईँको अन्य निजी कलेजहरूमा बिबिएस अहिले धेरै नै समस्यामा छ।
यसमा पनि अहिले बिए भन्छौँ नि, आर्ट्स, ब्याचलर इन आर्ट्स, बिए चाहिँ करिब करिब धेरैवटा यो मतलब निजी कलेजहरूबाट त फेज आउटै भएको जस्तो छ, विद्यार्थी नै हुँदैन भन्छन्।
हजुर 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 हजुर, हो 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 हो।
के छ यसको अवस्था?
यसमा हुनु चाहिँ म के अरे तपाईँको ह्युम्यानिटिजकै विद्यार्थी हुँ होइन।
हजुर।
मलाई के लाग्छ भने पछिल्लो अवस्थामा चाहिँ अब हाम्रो नेपाल र नेपाली हाम्रो मानसिकता अलिकति कस्तो भने यो भौतिकवादी चिन्तनतिर बेसी गयो कि अब तपाईँको लिट्रेचरतिर अलिकति कम ध्यान दिने होइन, तपाईँको यो ह्युम्यानिटिज एन्ड सोसल साइन्स भन्छौँ हामी यसलाई होइन, आर्ट्सलाई, योतिर अलिकति विद्यार्थीको नैराश्यता, पढ्ने कम भेटिन्छ। म्याक्सिमम् अहिले प्रायः निजी कलेजहरूमा त सरले भने जस्तो फेज आउट नै छ प्रायः, होइन, गाह्रै छ। अब तपाईँको विद्यार्थी भेट्न गाह्रो भयो, तर अर्को चाहिँ के फाइदा हुँदो रहेछ भने विद्यार्थी भेट्न गाह्रो भयो, मेन पावरको चाहिँ खाँचो हुँदो रहेछ। फेरि हेर्नुहोस् है, अहिले आर्ट्स पढेका विद्यार्थीहरू जो मेजर सब्जेक्टमा गरेका विद्यार्थीहरूको तपाईँको डिमान्ड भइरहेछ, विशेष गरेर इङ्ग्लिसको धेरै डिमान्ड भइरहेछ जहीँ तहीँ। तर के छ भन्दाखेरि विद्यार्थी छैन, पढ्ने छैन, होइन? तपाईँको यो भएको छ। अहिले अब धेरै जसो चाहिँ कस्तो भइदियो भने यो समय पनि अलिक छिटो भएर हो या के भएर हो, मान्छेले जति सिक्दो चाँडै सक्ने, चाँडै पैसा कमाउने, चाँडै धनी बन्ने, होइन, सुखी सम्पन्न जिन्दगी जिउन खोज्ने, त्यो खालको एउटा सोचै भएर पनि होला। हुन त अब युरोप कन्ट्रीतिर जहाँ अलिक सम्पन्न भएको देशतिर साहित्य पढ्ने, होइन, एउटा त्यो खालको पनि छ भन्छ। अब ट्रेनहरू के कसो हो, तर मलाई पनि दुःख लागेर आउँछ। म आफै पनि त्यसको विद्यार्थी हुँ, होइन। आज चाहिँ यो स्थिति देख्दाखेरि चाहिँ एकदमै दुःख लागेर आउँछ।
युएन कलेजको रिजल्ट चाहिँ कस्तो छ?
युएन कलेजको रिजल्ट अहिलेसम्म बिबिएस अब गत वर्षबाट मात्र हामीले बिएचएम सञ्चालन गरेकोले र त्यसको नतिजा आइसकेको छैन, होइन, किनभने फर्स्ट सेमेस्टरको रिजल्ट टियुले निकालेको छैन बिएचएमको आजको दिनसम्म है। तपाईँको अब बिबिएस चाहिँ हामीले लगभग लगभग एउटा सेसन निकालिसकेका छौँ र बिबिएसमा चाहिँ हाम्रा विद्यार्थी एउटा तपाईँको यो फुर्वा शेर्पा भन्ने विद्यार्थी छ,
हजुर।
कञ्चन सुवेदी, तपाईँको सिर्जना गिरी, मनिषा चौधरी, यी विद्यार्थीहरूले चाहिँ पटक पटक फर्स्ट इयरबाट तपाईँको फोर्थ इयरसम्म जाँदाखेरि पटक पटक तपाईँको एक नम्बर प्रदेश चाहिँ टप गरेको छ। 78सम्म ल्याएको छ बिबिएसमा, टियुको बिबिएसमा, होइन।
आहा।
अनि तपाईँको एक साल त तपाईँको टियु सेकेन्ड टपर पनि भयो के अरे कञ्चन सुवेदी, होइन। अब यसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू जस्तै युएन कलेजबाट अहिले एमबिएस पढ्दैछ महेन्द्रमा, सिर्जना गिरी भन्ने बहिनी, त्यो बहिनीले अस्ति पनि एमबिएसको पनि फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा टप गरेर मैले हाम्रै के अरे प्रदेश प्रमुखको के अरे हस्तबाहुलीबाट चाहिँ सम्मान थाप्दै गरेको फोटोहरू न्युजहरूमा देखिरहेको थिएँ।
हजुर हजुर
गर्व लागेर आयो, के अरे एकदमै खुसी लागेर आयो। अहिले पनि हाम्रा केही केही विद्यार्थीहरू जस्तै मितेरी ब्याङ्कमा फुर्वा शेर्पा, होइन, तपाईँको अस्मिता अधिकारी अनि तपाईँको यो मनिषा चौधरी, ती बहिनीहरू चाहिँ अहिले पनि ब्याङ्कमा कार्यरत छन्। एकजना बहिनी हाम्रो के अरे धरान के अरे विराटनगरको प्राइम ब्याङ्कमा त्यहाँनिर पनि के अरे तपाईँको कार्यरत छिन्, होइन। त्यसले गर्दाखेरि अब रिजल्ट क्वालिटीमा पनि राम्रै छ र भोलि गएर हाम्रोबाट जस्तै तपाईँको उत्पादन भएर गएका विद्यार्थीहरू भनौँ न, तिनीहरूको पनि अहिलेको जुन पर्फर्मेन्स देख्दाखेरि चाहिँ एकदमै के लाग्छ भन्दाखेरि हामीले साँच्चै नै राम्रै गरेछौँ कि जस्तो पनि मलाई भान हुन्छ।
हजुर। यहाँ विद्यालय सञ्चालन गरिराख्नु भएको छ, अध्यापन पनि गर्नुहुन्छ।
हजुर, एकदम
यो विद्यालय सञ्चालन गर्ने एउटा अघि भन्नुभयो बिजनेस फर्मकै रूपमा कम्पनीमा दर्ता भएको हुन्छ।
हजुर हो।
यो व्यवसायसँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपबाट?
म चाहिँ सन्तुष्ट नै छु अहिलेसम्म चाहिँ, होइन सर। तर पनि अघि जुन हामीले विविध छलफलहरू गऱ्यौँ, चुनौतीहरू समस्याहरू छन्, होइन।
चुनौतीहरू, समस्याहरू। हजुर
अब त्यसले गर्दाखेरि जस्तै यो निजी विद्यालयहरूको सवालमा मलाई लागेको कुरा ठिक छ, यहाँ धेरै कुराहरू छन्, राम्रा नराम्रा पक्षहरू पनि छन्, होइन। 100% प्युर राम्रै छन् भन्ने पनि मेरो तर्क चाहिँ होइन। जस्तै सरकारले निजी विद्यालयलाई पनि व्यवस्थित गर्नलाई कुरा के अरे कहाँ उठेको छ भन्दाखेरि अव्यवस्थित भइदियो र तपाईँको अव्यवस्थित मान्छेहरूको हातमा परेका निजी विद्यालय कलेजले चाहिँ शोषण गरेको छ भन्ने कुरा हो यहाँनिर। अब सरकारले व्यवस्थित गर्नका लागि चाहिँ तपाईँको एउटा संयन्त्र बनाउनु पर्यो। जस्तै सानो मैले तपाईँलाई के अरे इक्जाम्पल दिँदाखेरि पनि तपाईँको के देखिन्छ भन्दाखेरि सहरमा, गाउँमा, पहाडमा, होइन सर, यति जग्गा यति रोपनी त्यो कम्पनीको नाममा हुनु पर्यो, होइन सर।
हजुर पर्यो
र अनरहरू सञ्चालकहरूको एउटा योग्यता क्वालिफिकेसन यो हुनु पर्यो।
पर्यो,
अब अहिले अव्यवस्थित कुन ढङ्गले भएको छ भन्दाखेरि हामी सबैले, अब म अरूलाई पनि भन्दिनँ, म आफै पनि भनिरहेको छु, हामीले जहाँ घर भेटौँ, जहाँ कोठा भेटौँ, रुम भेटौँ, खाली घर, त्यहाँ चलाएको छौँ स्कुल, त्यहाँ चलाएको छौँ हामीले कलेज, छैन।
सही कुरा। मापदण्ड पुगेको छ छैन थाहा छैन।
अनि भोलि के हुन्छ भने अब त्यो सञ्चालकले भोलि कहिले छोड्छ त्यो पनि थाहा छैन, हो कि भन्नुहोस् न। ठिक छ, भोलि शिक्षा नीति अथवा विद्यार्थी भएन कुनै समस्या, अघि बिबिएसको कुरा गरेर हामीले त होइन, त्यो तरिकाले जस्तै कुनै पनि विषय फेज आउट हुने स्थितिमा आयो, त्यो बाध्यकारी भयो। तर यहाँ त व्यापारीहरू पनि धेरै छन् नि सर, होइन? तपाईँको एउटामा स्कुल लिने, के अरे दमकमा एउटा स्कुल लिने, इटरीमा आउने बेच्ने, दमकको बेच्ने, फेरि अब यहाँ आउने, यहाँ पनि गरेर होइन, त्यो खालको भएन तपाईँ। किनभने लगानी जस्तै तपाईँले हामीले जसले त्यो सञ्चालकहरूले लगानी गरिसकेपछि उसलाई आफ्नो लगानीको माया पनि हुन्छ नि त। त्यो भएकोले उसले भोलिसम्मको लागि दीर्घकालीन सोच बनाएर उसले त्यो योजना बनाएको हुन्छ। तर यहाँ चाहिँ के छ भने खोजी ल्याउँ अनि के अरे भुटी खाउँ होइन, त्यो खालको नीतिमा छ। अनि त्यहाँबाट चाहिँ अब भोलि गएर क्वालिटी एजुकेसनको पनि के आशा गर्नु र, शिक्षामा भोलि विकास समृद्धिको कुराहरू पनि के आशा गरिन्छ र होइन? त्यसले गर्दाखेरि चाहिँ यो अव्यवस्थितलाई व्यवस्थित बनाउनको लागि प्राइमरीमा यति, माविमा यति, निमाविमा यति, प्लस टूमा यति भनेर साँच्चै गभर्मेन्टले अहिले यो निजी बन्द गर्ने होइन कि सर, मैले देखेको चाहिँ। भोलि चाहिँ तपाईँको सबै बाहिर पठाउने नीति हो भने त ठिकै छ होइन, विदेशतिर नानीहरू पठाउनु पर्ने भोलि त तपाईँ हामीलाई नै बाध्यता आउँछ, किनभने सरकारी विद्यालयको शिक्षा स्थिति यस्तै छ होइन सर।
हजुर
राजनीतिले त हस्तक्षेप गरेको छ नि त यहाँ त। जस्तै अब हाम्रो शिक्षा मन्त्री नै पोलिटिकल एपोइन्टमेन्ट हुन्छ, तपाईँको अब तपाईँको मान्नुहोस् न अब भिसीदेखि लिएर रजिस्टर रेक्टर सबै नै त्यही छ नि त, त्यो माथिबाटै सिस्टम बिग्रिएको छ कि सर।
हजुर हजुर। यो शिक्षाको कुरा गरिरहँदाखेरि, हामीले गुणस्तरीय शिक्षाको कुरा गरिरहँदाखेरि अहिले चाहिँ कस्तो कुरा आइरहेको छ भने त्यो उत्पादन कतिको बजारमा बिक्री हुन्छ, उसले काम पाउँछ भन्ने कुराहरूसँग सम्बन्धित छ।
हजुर हजुर हो हजुर
कस्तो देख्नुहुन्छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि अहिलेको शिक्षा चाहिँ?
हो। कतिपय चाहिँ कस्तो छ भने नेपालमा नेपालको एउटा यो देश अनुसारको भेष हुन्छ नि सर, यो देशका र हामी नेपाली जनताको लागि सुटेबल करिकुलम हुनु पऱ्यो क्या सर।
व्यवहारिक भएन करिकुलम।
व्यवहारिक भएन। कहिले कहिले त यहाँ त्यो सामाजिक सञ्जालहरूमा एकदमै मजाको पनि त्यो स्ट्याटसहरू देखिन्छ होइन सर, यो लेभलमा चाहिँ कोरियन भाषा, यो लेभलमा जापानिज भाषा, प्लस टू लेभलमा आइल्सको होइन, त्यो होइन त्यो त्यो त्यतिकै होइन नि सर।
हजुर।
त्यो मान्छे एउटा मान्छेमा त्यतिकै त्यो आएको होइन होइन, व्यावहारिक शिक्षा छैन नि सर।
हो।
जस्तै अहिले मान्नुहोस् न तपाईँको मास्टर डिग्री गरेर पनि नेपालमा कतिपय विषय यस्तो विषय छ जहाँ मास्टर डिग्री गरेर पनि ऊ के अरे तपाईँको बेरोजगार बस्नु परेको छ।
हो त।
अघि सरले कुरा उठाउनु भयो होटेल म्यानेजमेन्टको कुरा होइन, जो अहिले युएनमा सञ्चालित छ। मलाई यति खुसी लाग्छ सर, प्लस टू मात्र पास गरेको विद्यार्थी, प्लस टू मात्र पढ्दै गरेको विद्यार्थी धरानको सवालमा साना साना क्याफे रेस्टुरेन्टदेखि लिएर स्टार होटेलसम्म होइन भर्खरै खोलिएको, त्यहाँ पनि मेरा विद्यार्थीहरू 3-4 जना विद्यार्थीहरू कार्यरत छन्।
हजुर।
जुनसुकै होटेलमा जान्छु म, मेरा विद्यार्थीहरू काम गरिरहेका छन्।
भनेपछि रोजगारमुखी शिक्षा अहिले हुन सकेको छैन, तर केही प्राविधिक शिक्षाहरू मात्रै रोजगारमुखी छ।
रोजगारमा एकदम एकदम सर, एकदम छ। जस्तै कति चाहिँ जस्तै अब तपाईँको नेपालमा साइन्स एन्ड टेक्नोलोजीको कमी छ, पढेर भोलि के गर्ने त, त्यसलाई त युज गर्ने ठाउँ त हुनु पऱ्यो, फिल्ड त चाहियो नि त होइन।
हजुर, चाहियो नि।
अब नेपालमा चाहिँ होटेल म्यानेजमेन्ट किन एउटा रोजगार दिने चाहिँ देखियो भन्दाखेरि चाहिँ त्यसै पनि नेपाल अब एउटा पर्यटकीय एउटा क्षेत्र देश होइन, अब सगरमाथाको देश, गौतम बुद्ध जन्मेको देश होइन।
हजुर
अब यसमा चाहिँ पर्यटकहरूलाई भोलि जति पनि ल्याउन सकियो, अहिले 1920को एउटा जुन पर्यटनको लागि भन्ने एउटा नारा छ होइन, यस्तो कुराहरूमा चाहिँ तपाईँको सुट हुने, भोलि गएर पर्यटकहरूलाई चाहिँ खुसी बनाउने, रुझाउने एउटा चाहिँ पर्यटन विकासको लागि चाहिँ मेन पावर भनेको चाहिँ तपाईँको हस्पिटालिटी के अरे इन्डस्ट्रीको मान्छे चाहियो, होटेल म्यानेजमेन्टको विद्यार्थीहरू चाहियो।
हजुर। एउटा त शिक्षा नीतिको कुरा पनि अघि तपाईँले गर्नुभयो, करिकुलमको कुरा पनि गर्नुभयो।
हजुर हो
अर्को चाहिँ शिक्षकहरूको पनि बेग्लै पीडा रहेछ। जस्तै शिक्षा दिने हो, अब त्यसमा पनि सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयमा सरकारले एक प्रकारको ग्रेड तोकेर एक प्रकारको तलब दिइरहेको छ।
एकदम एकदम हो हजुर हजुर
यो निजी स्तरबाट सञ्चालन गरिरहेको त्यो कलेज होस् या विद्यालय, त्यसमा चाहिँ एकदमै न्यून पारिश्रमिकमा धेरै काम गर्नुपर्ने कुरा छ।
हो
त्यसले गर्दाखेरि शिक्षकहरू नै निराश छ भन्छ नि।
हो होइन, यो सत्य कुरा हो। यो सरले जुन भन्नुभएको छ होइन, जस्तै कस्तो छ भने यहाँनिर चाहिँ एउटा खाडल छ कि होइन, तपाईँको अब निजी विद्यालयहरूमा चाहिँ के छ भन्दाखेरि तपाईँको कतिले आफ्नो आम्दानी अनुसार टिचरलाई चाहिँ अब राम्रै स्यालेरी पनि दिएको छ होइन, कतिले चाहिँ तपाईँको अब आम्दानी भएरै पनि शोषण पनि गरेको छ होइन।
दिएको छ।
र कतिपय निजी विद्यालयमा चाहिँ टिचरहरूको पनि एउटा नैतिकतामा नबस्ने समस्या पनि देखेको छ। किनभने हामीले त पक्ष विपक्ष सबैतिरबाट एनालिसिस गर्नुपर्छ।
हो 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 हो
म आफै पनि टिचर भएँ होइन सर, अहिले पनि म आफूलाई परिचय दिँदाखेरि म टिचरै हो होइन।
हो हो।
र निजी कलेज स्कुल सञ्चालन गर्दाको यो 9-10 वर्षको दौरानमा मेरो अनुभवमा केही शिक्षकहरू साथीहरू पनि आफ्नो एउटा मोरालिटीमा नबस्ने। शिक्षक भनेको त सबैमा हाई मोरालिटी हुनु पऱ्यो उसमा, होइन, त्यो पनि देखिएको छ।
हो हो हो,
र कतिपयले चाहिँ कस्तो पनि छ भने अब हाम्रो कम्पेरिजन के छ भने कतिपय निजी स्कुल कलेजको इन्कम भनेको तपाईँको यति धेरै छ, तर उसले के गर्व गर्छ भने गभर्मेन्ट स्केलमा मैले तलब दिएको छु भनेर गर्व गर्छ कि
त्योभन्दा अझै बढी दिनुपर्ने हो।
त्यसको त डबलै दिनुपर्ने पनि उसको इन्कम हुन्छ कि।
हजुर, यिनै धेरै समस्याहरूको माझमा अहिले निजी विद्यालयहरू अथवा निजी स्तरबाट सञ्चालन भएका कलेजहरू अगाडि बढिरहेको छ।
हजुर हजुर
अब हामी करिब करिब कार्यक्रमको अन्तमा आइपुगेका छौँ। जे होस्, निजी विद्यालयले देशमा शैक्षिक गुणस्तरयुक्त जनशक्ति उत्पादनमा सहयोग गरेको छ।
एकदम एकदमै।
अब नै हाम्रो कार्यक्रममा टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई मैले सोध्न छुटाएका, तपाईँले भन्न मन परेका कुरा छन् भने प्लिज।
सबैलाई चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरेर अब अहिलेको नेपालको शिक्षा चाहिँ एउटा विद्यार्थीको इच्छा र समय सापेक्ष रोजगारमुखी होइन, त्यो खालको शिक्षा चाहिँ सम्पूर्ण अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो दिनेमा चाहिँ पहल रहोस् र कोही पनि विद्यार्थीहरू भोलि गएर आफ्नो जीवनयापन गर्नका लागि बेरोजगार नहोस्। जागिर मात्र होइन, आफै भोलि तपाईँको इन्डिपेन्डेन्ट हुने खालको शिक्षा चाहिँ दिने प्रयास सम्पूर्ण अभिभावकहरूले गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हवस् त, नमस्कार।
हवस्, thank you.
दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो हो कार्यक्रम हाम्रो सरोकार। कार्यक्रम हाम्रो सरोकारमा आज हामीले नवोदय +2 का प्रिन्सिपल अनि युएन कलेजका क्याम्पस प्रमुख डम्बर कुमार तुम्बापुसँग कुराकानी गऱ्यौँ। निजी स्तरबाट विद्यालय सञ्चालन गर्न, कलेज सञ्चालन गर्न निकै ठुलो चुनौती छ। यद्यपि गुणस्तरीय शिक्षाका लागि कुनै पनि कम्प्रोमाइज गरिएको छैन। देशमा शिक्षा प्रदान गर्नका लागि अथवा शिक्षित जनशक्ति उत्पादन गर्नका लागि निजी स्रोतबाट सञ्चालन भएका विद्यालय र कलेजहरूले निकै ठुलो सहयोग गरेको छ। तर देशको शिक्षा नीति निजी स्तरका लागि नबनेका कारणले गर्दाखेरि, उनीहरूको सपोर्ट नभएका कारणले गर्दाखेरि धेरै गाह्रो परिरहेको कुरा उहाँले बताउनु भएको छ। वास्तवमा शिक्षा भनेको यस्तो हुनुपर्छ जो चाहिँ रोजगारमुखी हुनुपर्छ। शिक्षा भनेको यस्तो हुनुपर्छ त्यो चाहिँ व्यवहारिक हुनुपर्छ, उसको जीवनमा काम लाग्ने भन्ने आज यो छलफलको निष्कर्षका साथ म कार्यक्रम प्रस्तोता मोहन श्रेष्ठ अनि आजका हाम्रा गेस्ट डम्बर तुम्बापु सहित सम्पूर्ण कृति टेलिभिजन युनिट फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छ। हवस् त, नमस्ते।